नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ बालेन भर्सेस ओलीको बारेमा। तपाईहरुलाई थाहै छ, यही फागुन 21 गते चाहिँ हाम्रो देश नेपालमा चाहिँ चुनाव हुन गइराखेको छ। यसमा चाहिँ झापा 5बाट चाहिँ ओली र बालेन दुवैले चाहिँ उम्मेदवारी दिइराखेका छन्। अहिले जब म यो भिडियो रेकर्ड गर्दैछु तबसम्ममा चाहिँ न्युज आइराखेको छ कि ओली चाहिँ झापाको लागि चाहिँ निस्किसकेको छ भने बालेन चाहिँ अपराह्नसम्म चाहिँ झापा पुग्नेवाला छ र उम्मेदवारी भोलि मङ्गलबार चाहिँ दिउँसोमा चाहिँ दिनेछ भनेर चाहिँ न्युजहरू आइराखेको छ। यसपालि चाहिँ ओलीलाई पनि सजिलो छैन चुनाव जित्न र बालेनलाई पनि सजिलो रहेको छैन चुनाव जित्न झापाबाट। अब चाहिँ सबभन्दा पहिला हामी कुरा गरिहालौँ ओलीको बारेमा चाहिँ। ओलीलाई के के आधार छन् झापाबाट यसपालि चाहिँ चुनाव जित्नको लागि? सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ, ओलीको चाहिँ जन्मथलो नै झापा हो। झापा जन्मथलो भइसकेपछि त्यहाँ चाहिँ केही न केही सपोर्ट अवश्य चाहिँ ओलीले पाउनेछ। अर्को कुरा के भयो भने एमाले चाहिँ नेपालको चाहिँ एउटा पुरानो दल हो, त्यसैले चाहिँ पार्टीगत सपोर्ट पनि पाउँछ, किनकि राम्रो चाहिँ क्रेज एमालेको चाहिँ झापामा देखिएको छ। त्यसपछि चाहिँ हामी अर्को कुरा गर्छौँ भने अहिले पनि जो व्यक्तिहरू चाहिँ अलि पुरानो सोचको हुनुहुन्छ, जसले चाहिँ सधैँ काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले माओवादी गरिराखेको थियो, त्यस्ता व्यक्तिहरू यसपालि पनि सायद जहाँसम्म लाग्छ केही न केही पर्सेन्ट कम भए तापनि भोट चाहिँ ओलीमा दिन्छ जस्तो लागिराखेको छ अहिलेको चाहिँ माहौल हेर्दाखेरि। हामी चाहिँ यसलाई विश्लेषण गर्छौँ भने अर्कोतिर चाहिँ हामी कुरा गर्छौँ भने ओली भनेको चाहिँ अहिलेको चाहिँ नेता होइन, यो चाहिँ राजनीतिमा धेरै पहिलेदेखि नै लागेको व्यक्ति हो र यसलाई चाहिँ कसरी चाहिँ चुनाव जितिन्छ भन्ने कुरा राम्रोसँग चाहिँ थाहा रहेको छ। र अर्को कुरा गर्छौँ भने ओलीले झापामा विकास गरेको नगरेको त्यस्तो छैन, विकास चाहिँ गरेकै हो झापामा, किनकि त्यहाँको चाहिँ जन्मथलो भने ओलीको चाहिँ जन्मथलो भनेको चाहिँ झापा नै हो। त्यसैले चाहिँ आफ्नो जन्मथलोमा चाहिँ विकास केही न केही गरेकै छन्। र एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट यसपालि के परेछ भने ओलीलाई जुन चाहिँ भादोमा 23-24मा चाहिँ जुन जेनजी आन्दोलन भएको थियो, त्यो समयमा चाहिँ त्यो समयको चाहिँ प्रधानमन्त्री ओली नै थियो र त्यही समयमा चाहिँ हाम्रा केही जेनजीहरूको चाहिँ अब एक किसिमले चाहिँ हामी त्यसलाई राम्रो त भन्दैनौँ, दुःखद तरिकाले चाहिँ स्वर्गवास भयो। त्यही कारणले चाहिँ एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ परेकै हो, नपरेको त्यस्तो छैन, खास गरेर चाहिँ युवा वर्गहरूमा। र यसले चाहिँ ठुलो चाहिँ असर चुनावमा पार्छ, यस्तो चाहिँ सङ्केतहरू देखिएको छ। अब चाहिँ हामी कुरा गर्छौँ बालेनको। बालेन भनेको चाहिँ एउटा चाहिँ नयाँ सोचको व्यक्ति हो, नयाँ भिजन को व्यक्ति हो। यसपालि चाहिँ झापा 5बाट लड्दैछ भने नयाँ भिजन लिएर आइराखेको छ झापा 5को लागि। हुन त यदि प्रधानमन्त्री बनियो भने त्यसले चाहिँ पुरै देशको चाहिँ हेर्नुपर्छ, तर चाहिँ अहिले चाहिँ झापा 5बाट उम्मेदवारी दिइराखेको छ भने नयाँ भिजन नयाँ सोच लिएर चाहिँ त्यहाँ गइराखेको छ। त्यसपछि चाहिँ जुन काठमाडौँमा विकासका कामहरू गरिएको छ, काठमाडौँको जब मेयर हुँदाखेरि काठमाडौँमा जुन विकासका काम गरिएको छ ती कामहरू चाहिँ पढाइ गरेर युवा पुस्ताहरूलाई एकदम मन परेको छ र सबैलाई लाग्छ कि बालेनसँग चाहिँ एउटा भिजन रहेको छ, देशलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ विकासको बाटोमा लग्ने, त्यो सबैमा चाहिँ एउटा चाहिँ आशा रहेको छ। अर्को कुरा हामी गर्छौँ भने जुन जेनजी आन्दोलन भएको थियो त्यसमा चाहिँ बालेनले चाहिँ भौतिक रूपमा नभए पनि सपोर्ट चाहिँ गरेकै हो, नगरेको छैन, सपोर्ट चाहिँ गरेकै हो। र युवाहरूको रोजाइ अहिले चाहिँ बालेन नै बनेको छ। अहिले चाहिँ हामी बालेनको क्रेज हेर्छौँ भने एकदम ठुलो चाहिँ बढेर आएको छ। भर्खरै आज चाहिँ जनकपुर चाहिँ मा जुन कार्यक्रम भइराखेको छ त्यो कार्यक्रममा अहिले चाहिँ सुरुवात पनि भएको छैन, तर चाहिँ त्यहाँ मान्छेहरूको चाहिँ भिड एकदम लागिसकेको छ र झापामा पनि मान्छेहरू प्रतीक्षामा चाहिँ बसिराखेका छन्। भनेपछि बालेनको क्रेज चाहिँ पुरै देशभरि नै चाहिँ अहिले बढेको छ। र साथमा चाहिँ रवि लामिछानेको पनि फ्यान बेस एकदम बलियो रहेको छ, किनकि जब चाहिँ रवि लामिछाने आफू चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ त्यो समयमा अलि जुन राम्रा कामहरू गर्न खोजिएको थियो त्यो कामहरूले गर्दाखेरि चाहिँ रवि लामिछानेको रवि लामिछानेप्रति पनि युवाहरूको चाहिँ एउटा सोच बनेको छ कि रवि लामिछानेले पनि देशलाई राम्रोसँग अगाडि बढाउन सक्छ। यदि दुवैजना एउटै पार्टीमा छ भने पक्कै पनि देशले चाहिँ एउटा नयाँ मोड पाउँछ भनेर चाहिँ एउटा विश्वास जागेको छ। र अहिले चाहिँ जुन तपाईँहरूले सोसल मिडियामा चाहिँ हेर्नुहुन्छ कि अहिले पत्रकारहरू गएर झापामा व्यक्तिहरूलाई सोध्ने गर्दछ कि यसपालिको भोट कसलाई दिनुहुन्छ, त्यसमा चाहिँ बढीभन्दा बढी चाहिँ बालेनको पक्षमा चाहिँ खबरहरू आइराखेको छ। यी सबैलाई चाहिँ हामी हेर्छौँ भने, निहाल्छौँ भने यसपालि चाहिँ चुनाव केपी ओलीको लागि चाहिँ जित्न सजिलो हुँदैन। यसपालिको चुनाव चाहिँ सजिलैसँग केपी ओली जित्न सकिँदैन, किनकि यसपालिको जुन चुनाव छ त्यसमा चाहिँ हराउनु भनेको चाहिँ बालेनलाई हो र बालेनको क्रेज अहिले चाहिँ एकदमै बढेको छ र बालेनलाई हराउनु भनेको सानो कुरा होइन। र बालेनको लागि पनि सेम यस्तै चुनौती रहेको छ, किनकि अब उम्मेदवारी दिएर मात्रै हुँदैन, त्यहाँ चाहिँ जित्नुपर्छ, त्यहाँको चाहिँ समर्थन पाउनुपर्छ, मतदाताले चाहिँ मत दिनु पर्यो, अनि मात्रै चाहिँ जित्न सकिन्छ। त अब चाहिँ जित्नु छ भने दुवै पार्टीले चाहिँ अहोरात्र भनेपछि रात दिन गरेर चाहिँ त्यहाँ चाहिँ काममा चाहिँ लाग्नुपर्छ, अनि मात्रै चाहिँ जित्न सकिन्छ। तर यसपालि चाहिँ हामी चाहिँ पर्सेन्टेजमा हेर्छौँ भने कसको चाहिँ कति पर्सेन्टेज छ जित्ने सम्भावना भनेपछि हामी यसपालिको तुलना गर्छौँ भने 30 र 70को एभरेजमा जुन हामी चाहिँ विश्लेषण गर्छौँ त्यो अनुसार भन्छु कि 30% चाहिँ एमालेको साथमा छ भने 70% यसपालि चाहिँ स्वतन्त्र पार्टीको साथमा रहेको छ। भनेपछि 30% भोट चाहिँ हामी केपी ओलीतिर हेर्छौँ भने झापाको भने 70% चाहिँ बालेनतिर चाहिँ हेरिराखेको छ। र तपाईँहरूले के लाग्छ, यसपालि जुन झापा 5बाट बालेन र केपी ओली दुवै लड्दैछ भने यसपालिको चुनावमा कसले जित्छ त? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् त। धन्यवाद।